काम रोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। हेर्थे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही? यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। मूर्छित मातृभूमि को प्राणको हरणमा यो विषको घडा जो पिउनेछ वीर रणमा। त्यस्ता परम प्रतापी, त्यस्ता अजेय नायक अवतार भएर मानव भूभार हर्न लायक। म त्यही महान मानव को मार्ग कोपिरहेछु। म त्यही महान मानव को मार्ग कोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीरको जो बुझ्छ भित्री मर्म, सचेतना जगाई यो देशमाथि लाने, आशा र उन्नतिको दृष्टि दिएर जाने। म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु।
खोजिरहन्छु। 2007 सालदेखि म एउटा देशभक्त मान्छे खोज्दै हिँडेको, तर आज यतिका वर्ष 68 साल लाग्दाखेरि पनि एउटा देशभक्त, एउटा देशमा राम्रो शासन चलाउने मान्छे मैले पाइनँ, मैले पाइनँ। तर म अझ पनि हार्दिनँ। मैले बिहानमा खोजी, बेलुकामा खोजी, ताराको टिनटिने उज्यालोमा खोजी, चन्द्रमाको उज्यालोमा खोजी, तर भेट्टाइन। तर ऊ अब पूर्वबाट सूर्यको रातो किरण फैलिँदैछ, सायद त्यतै भेटिन्छ कि म त्यतै खोज्न जान्छु, म त्यतै खोज्न जान्छु।
विक्रम सम्वत 1891 सालमा गोर्खाको भुमकोटमा जन्मिएका लखन थापा मगर जुनियरले विक्रम सम्वत 1927 सालमा जनताका शत्रु जङ्गबहादुर राणाको विरुद्धमा यसरी आवाज उठाएका थिए। नेपाली दाजुभाइ हो, जङ्गबहादुरको अत्याचारले सीमा नाघिसक्यो, हाम्रो देश नेपाललाई म्लेच्छाको हातमा बेचिसक्यो, अब जङ्गेको शासनलाई मासेर जनताको शासन लागू गर्नुपर्छ। जय मनोकामनामय, जय मनोकामनामय। तर लखन थापाले भने जस्तो हुन पाएन। जङ्गबहादुरले लखन थापा लगायत 7 जनालाई फाँसी दिएर मार्न लगायो। तैपनि राणा विरुद्धको आन्दोलन लगातार अघि बढी नै रह्यो। यसै सिलसिलामा विक्रम सम्वत 1994 सालमा शुक्रराज शास्त्री, धर्मभक्त मातेमा, दशरथ चन्द्र गङ्गालालले जहानिया राणा शासन विरुद्धमा आवाज उठाए। इन्कलाब जिन्दाबाद, प्रजा परिषद जिन्दाबाद, राणा शासन मुर्दाबाद, प्रजातन्त्र जिन्दाबाद। तर यो आन्दोलनले पनि सफल हुन पाएन। तानाशाही राणाहरूले यो 4 जना योद्धाहरूलाई 2 जनालाई गोली ठोकेर र 2 जनालाई फाँसीमा झुन्ड्याएर मारे। त्यसपछि 2036 साल र 2046 सालमा पञ्चायती शासन विरुद्ध पनि आन्दोलन भयो, त्यसलाई पनि टुवाइयो। अनि 62-63 सालमा राजतन्त्र विरुद्ध र लोकतन्त्रको बहालीको लागि आन्दोलन गर्दा धेरै विभिन्न कालखण्डमा धेरै नेपाली आमाका सपुतहरूले आफ्नो प्राणको आहुति दिए। तर न त प्रजातन्त्र स्थायी भयो, न त अहिले लोकतन्त्र र गणतन्त्रको संस्थागत विकास हुन सकेको छ। आज हाम्रो देशका नेताहरूले शहिद को सपनालाई कुल्चेर यसरी शहिदको सपनालाई यसरी अपमान गरिएका छन्, अपमान गरिएका छन्।
व्यवस्थाको विरुद्धमा अनि त्यसपछि राजतन्त्रको विरुद्धमा लागेर मेरा कैयौँ सपुतहरूले आफ्नो प्राणको आहुति दिए। यी कैयौँ शहीदहरूले आफूलाई बलिदान दिएर प्रजातन्त्र, लोकतन्त्र र अहिले गणतन्त्र ल्याए। यी असङ्ख्य शहीदहरूको सपनालाई आज तिमीहरू यसरी कुल्चिँदैछौ। आज मेरो छातीमा कैयौँ महिलाहरूले कुल्चिसके। मेरो शरीर चिया चिया भइसक्यो। हेर, हेर तिमीहरू, मेरो छातीमा लागेको घाउ। तिमीहरू भने कुर्सी खोसाकोस्, आफ्नो र आफन्तको भुँडी पोसाकोसतिर लाग्यो। कुर्सीको लागि एकले अर्कालाई मार्न समेत पछि परेन। तर एउटा कुरा याद राख तिमीहरू, भाइ फुटे गवाँ लुटे भन्ने कुरा त नबिर्स। यदि म रहिन भने तिमीहरू पनि रहने छैन। अब म तिमीहरूको लागि केही पनि गर्न सक्दिनँ। तिमीहरूको यस्तै चारा हो भन्दै यी असङ्ख्य शहीदहरूको रगतले श्राप राख। अब जे गर्नु छ तिमीहरूको हिसाब किताब यी जनताहरूले गर्नेछन्। मेरो पवित्र वाणीलाई नबिर्स।
आमा, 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 हामीलाई माफ गरिदिनुहोस् आमा, हामीलाई माफ गरिदिनुहोस्। आमा, अब हामी देशको सबै गर्छ आमा।
अब हामी सबै दलहरू मिलेर शान्ति कायम गर्दै नयाँ संविधान निर्माणका लागि राष्ट्रिय सहमतिको सरकार बनाउनेछौँ, निर्माण गर्नेछौँ।
तिमी देऊ तिम्रा हातहरू, म दिन्छु मेरा हातहरू। आऊ मिलाऊ हाम्रा हातहरू, आऊ मिलाऊ हाम्रा हात।
राष्ट्रिय प्रतिनिधि परिषदको प्रथम बैठकको अवसरमा राष्ट्रिय जनसांस्कृतिक महासङ्घको रजत वर्ष 2068 मनाइरहेका छौँ हामी र त्यही अवसरमा पनि जननाट्य मञ्च केन्द्रीयले शहिदको सपना नाटक प्रदर्शन गरेको छ यस पावन अवसरमा, जसको परिकल्पना तथा लेखन गर्नुभएको थियो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ विष्णुभक्त फुयाल, जो जननाट्य मञ्चका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यसै गरी नाटकको निर्देशन तथा कोरियोग्राफी गर्नुभएको थियो कृष्णभक्त महर्जन, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ जननाट्य मञ्चका। त्यसै गरी ध्वनिमा हरि पाठक, लाइटमा बलराम र उद्घोषण वैकुण्ठ भण्डारी। नाटक हेरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद।